1 2 3।
हेर कान्छा, आज धेरै कामहरू गरियो। आजको यो फर्निचर पुरै चाहिँ भिजाएर अस्ति तैँ तेरो गर्नाले हो नि, तेरो र तेरो फुपूको उसले यहाँ यस्तो भित्र राखियो, पुरै लाखौँ रुपियाँको फर्निचर यहाँ डाङडुङ सक्यो।
बिजोक बिजोक।
अब हेर्नु त, अब निकालेर कति दोहोरो काम गर्नु पर्यो। तँलाई पनि दुःख भयो, मलाई झन् बुढेसकालमा यस्तो दुःख पाइयो। यो मकैबारी पनि मकैबारीले नघेरेको भए यताउति कति राख्ने ठाउँ हुन्थ्यो। अब मासतिर राखौँ भने तेरो फुपूले राख्ने ठाउँै दिँदैन। तेरो फुपू हेर त, यसो घरमा बस्नु पाएपछि अनि मलाई खुब दङ्ग्याउनु थाल्छ, हिजो कानमा समात्नु थाल्छ। हेर केटा, मैले तँलाई हेर्दा कम दुःख भएन त। यो भित्र आधी फर्निचरहरू आधी त सकियो त्यहाँ राखेर, आगो पनि धुवाइदिएँ। यही ठाउँमा पहिले हामी जाँड पकाएर खाने गर्थ्यौँ, अहिले पनि पकाउँछ बुढीले। आज शोभा केसीको छोरोको बिहेमा जानुपर्ने, कति कठुवा रक्सी तयार गरे थाहा छैन, बिहान पार्दै थियो।
छेत्रीहरूकोमा पनि रक्सी लानुपर्छ र?
लानुपर्छ हाम्रो यहाँ पनि कल्चर छ, स्वाजेब लानुपर्छ अनि पार्टी प्यालेसमा लानुपर्ने।
आजकल खान थाले?
कति कति कठुवा रक्सी तयार गर्यो हेर्नुहोस्। यहाँ तल बस्नुहुने दिदीले यति राम्रो खुर्सानीहरू रोप उत्पादन गरिसक्नुभयो।
क्या राम्रो है आमा, टक्क यस्तो बबाल छ।
र त्यहाँ हेर्नु त, सोलुको छेपी लाएर तेरो फुपूले यहाँ ए मुनि हेरे, यहाँ सबै अहिले तँलाई फुपूले तेरा कान समातिदिन्छ। छिपी सबै भाँचिदिस्, यहाँ खुर्सानीको बिरुवाहरू सबै भाँचिदिस्,
अघि मलाई देखिसक्नुभयो फुपूले, तपाईँलाई नै भन्नुभएको छ।
फलिहालेको खुर्सानीहरू, त्यहाँ फर्सीहरू कतिवटा फले हेर राम्रो। अगाडि कति कति फलाएको छ अगाडिको कम्पाउन्डमा। हेर कान्छा, जिन्दगीमा यति कमाइयो, यति नै हो, जम्मा 12 आना जमिन छ, एउटा घर छ, तिनवटा छोराछोरी जन्माइयो, तिनवटा छोराछोरीलाई मास्टरसम्म गराइयो। जिन्दगीले अब यति नै हो। त्यसपछि अब तिनैजनाको बिहे सकिहालियो। अब औ सर के हेर्नुभएको?
होइन, के हुँदैछ त्यो खोरभित्र? कुखुरा खोरभित्र
यस्तै हो, कति अब काम छैन बुहारी, उठाउँदै पकाउँदै गर्नु परेन।
त्यही त लगेर त्यहाँ थन्काएर त्यहाँ ल्याएर बिरालोले गुड छाडेको जस्तै
पुरै पानीले भिजेछ अरे हेर। यो फर्निचरको यो माथिको यो प्लाइवुड त डाङडुङ सबै नि सबै, अनि एउटा कामै नलाग्ने हेर।
खत्तम भइहाल्छ फ्लाइट।
लगभग 1.5-2 लाखको फर्निचर थियो,
बरु त लगाएको भए हुन्थ्यो त्यसलाई।
तल लगाएको भन्छ नि, फेरि माग्नेले पनि माग्छन् 50-60 हजार भन्छन्। अनि
त्यो त अब त्यही त हो नि, ए यसलाई काम छैन अब भनेपछि त्यहाँ ओह्रालो झरिहाल्छ नि।
त्यही त अब उहाँ लगनखेलमा उहीँ राखौँ, अफिसतिरै राखौँ भने झन् महिनाको 15-20 हजार रुपियाँ तिरेर राख्नुपर्छ भाडा। त्यस्तो छ गरियो। तेरो फुपूले हेर के के बिरुवा लगाएछ। मकै रहेछ, मकै फलाउन लागेछ, पिँडालु रहेछ।
पहेँलो मकै रहेछ, मकै पनि निस्किसकेछ।
त्यसपछि यो के हो, के टमाटर हो यो?
पिँडालु, टमाटर, रुख टमाटर, रुख टमाटर।
रुख टमाटर। यसलाई चाहिँ पिसेर खानुपर्छ होइन, पछि पोलेर।
रिकर्डिङ गर्दै
उमाथि हाम्रो उसलाई रत्न सरको निकालिदिनु। ऊ हाम्रो पुनम बहिनीलाई पनि झन्, पुनम बहिनी भनेको चाहिँ मेरो श्रीमतीको चाहिँ, मेरो बुढीको चाहिँ सीताको एकदम प्याटर्न पार्टी।
बेलुका गइन्छ त भोजमा।
म जाने होला हौ, मलाई यो हाइपोफोबिया भन्ने रोगले मलाई यसो सताउँदैछ कि 6 जना 7 जनाभन्दा बढी भयो भने मलाई म त्यहीँ ढल्नुपर्छ चक्कर लगाएर। हेरौँ अब सकिन्छ कि भन्ने आशा भयो भने जान्छु, नभएदेखि मैले माफी मागेको छु। ल अब आँपहरूको बिरुवाहरू छ, मैले यसपटक धेरैवटा बिरुवाहरू लगाएको छु।
आँप त यति ठुलो छ कि
सोलुखुम्बुदेखि, सोलुखुम्बु मुक्लीदेखि झिकाएर मैले आल्चाको बिरुवा लगाएको छु। अब यहाँ चाहिँ एभोकाडो हो, यो आँप हो। यो आँप पाकिसकेपछि, तर यति बेला पाक्दैन, यो भदौ असोजतिर पाक्छ। साह्रै मिठो आलु चाहिँ के अरे ऊ छ। त्यसपछि आँप छ, त्यसपछि यो अम्बा छ। यसमा यो अम्बा चाहिँ दसैँ तिहारतिर यति मिठो साथ हाम्रो केटाकेटीहरूलाई यो चाहिँ मन पर्दैन। यति
केटाकेटी भनेकै मै त हो।
केटाकेटी भनेको मै हो, म बिरामी बुढो मान्छे, त्यसैले यहाँ यी सबै फलफुलहरू खाने भनेको मै हो।
त्यसो हुँदाखेरि अब आजकाल त अब चाहिँ सिद्ध्याएर चाहिँ माथितिर उकालो लाग्नुपर्छ। एकछिन थकाइ मारियो, बसौँ ल। आजको लागि यति गरेर सबैसँग बिदा हुँ। धन्यवाद। लाल सलाम।